यौनलाई प्राकृतिक मानिन्छ, तर कुनै कुनै मानिसले यौनलाई अप्राकृतिक बनाइरहेका हुन्छन्। दुवैजनाको आपसी समझदारीमा यौन सम्बन्ध राख्नु भनेको जायज पनि मानिन्छ, तर एकजना व्यक्तिको असमझदारीमा जबरजस्ती यौन सम्बन्ध राख्न खोज्नु भनेको एक किसिमको सामाजिक अपराध पनि हो। तर जबरजस्ती र इच्छा विपरीत कसैसँग शारीरिक सम्बन्ध राख्न खोज्नु भनेको एक किसिमको आपराधिक क्रियाकलाप हो र अप्राकृतिक पनि हो। कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकामा एकजना व्यक्तिले एकजना बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका छन्। यो घटनाको बारेमा तपाईहरूले विस्तृत रूपमा थाहा पाउनुभयो भने पक्कै पनि अचम्म मान्नुहुनेछ। आजको यस भिडियोमा यही वास्तविक अपराध कहानी तपाईहरूको माझमा सुनाउनेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 5 भकुण्डा भन्ने ठाउँको घटना हो। एकजना 61 वर्षीय रामज्ञान चौधरी नाम गरेका व्यक्तिले 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका छन्। बेलौरी इलाका प्रहरी कार्यालयका अनुसार ती 61 वर्षीय व्यक्तिले 12 वर्षीय बालिकालाई पटक पटक जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा बेलौरी इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामीले सिक्नुपर्ने कुरा के हो भने हरेक आमा बुवा बाजे बजैले आफ्ना ती छोराछोरी नाति नतिनाहरूलाई सही मार्गदर्शनमा हिँड्नको लागि उत्प्रेरित गर्नुपर्ने हुन्छ। आफ्नो जीवनको लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने किसिमको सल्लाह सुझाव दिनुपर्ने हो। तर ती रामज्ञान चौधरी नाम गरेका व्यक्तिले आफ्नै नातिनी उमेरको ती बालिकालाई जबरजस्ती करणी गर्नु भनेको एक किसिमको ठुलो अपराध गरेका हुन् र ती व्यक्तिलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारबाही दिनुपर्दछ। यस्ता यस्ता किसिमका आपराधिक घटनाहरू तपाई हाम्रो समाजमा थुप्रै घटिरहेका हुन्छन् र यस्तो किसिमका घटनाहरू घट्न नदिनको लागि र यस्ता किसिमका घटनाहरूको न्यूनीकरण गर्नको लागि तपाई हामीले हरेक मानिसमा जागरुकता ल्याउनु पर्ने अत्यन्तै आवश्यक देखिन्छ। र जुन मानिसहरू आपराधिक घटनामा संलग्न छन् भने उहाँहरूलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही गरिने हो भने ती व्यक्तिहरू पनि के थाहा सुध्रिन पनि सक्छन् र जो पीडित पक्ष छ उनीहरूमा एउटा जागरुकता ल्याएपछि उहाँहरू सजग र सतर्क भएर आफ्नो गाउँ ठाउँ समाजमा बस्नुपर्ने हुन्छ। त्यसकारण कलिला बालबालिकाहरू कसैका छन् भने आमा बुवाले आफ्ना बालबालिकाहरूमाथि निगरानी राख्न अत्यन्तै आवश्यक छ। आमा बुवाले आफ्ना बालिकाहरूलाई निगरानी, यदि ती 12 वर्षीय बालिकाको आमा बुवाले उनीलाई निगरानी गरेर राखेको भए सायद यस्तो किसिमको घटना घट्दैनथ्यो होला। त्यसकारण यो यौनको नाममा यस्ता किसिमका आपराधिक घटनाहरू घटाउनु भनेको राम्रो चाहिँ होइन, किनभने 12 वर्षको उमेरमा कोही पनि बालबालिकाहरूलाई यौन भनेको के हो त्यो थाहा हुँदैन र इमोसन भनेको के हो त्यो पनि थाहा हुँदैन। त्यस्तो वृद्ध व्यक्तिले 12 वर्षका ती बालिकालाई जबरजस्ती करणी गर्नु भनेको ठुलै अपराध हो। ती व्यक्तिलाई प्रचलित कानुन अनुसार सजाय दिनुपर्दछ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै वास्तविक अपराधसँग सम्बन्धित घटनाहरू हेर्न र सुन्नको लागि हाम्रो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।